नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँ। नेपाल विद्युत प्राधिकरणलाई कर्मचारी अभाव भएको हुनाले लोकसेवा आयोगद्वारा खुल्ला प्रतियोगितात्मक परीक्षा थायी पदपूर्ति गर्नुपर्ने भएकाले लोकसेवा आयोग मार्फत विज्ञापन गरेको छ। आज मिति 2079 साल 5 महिना 31 गते, भाद्र 31 गतेदेखि आजदेखि विज्ञापन लागू भएको छ। तपाईले यो विज्ञापन भर्न चाहिँ नछुटाउनुहोला। 500 भन्दा बढी सिट निकालेको छ, 500 भन्दा बढीको लागि विज्ञापन छ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रम सहित आज म चाहिँ सबै कुरो यो भिडियोमा बताउने छु। पाठ्यक्रम कसरी उपलब्ध गराउने, फर्म कसरी भर्ने, त्यो सबै कुरा तपाईले भन्ने छु। दस्तुर कति तिर्ने, कहाँ गएर फर्म भर्ने, कति पढे लेखेको चाहियो, सामान्य पढे लेखेको चाहियो कि बढी पढे लेखेको मान्छेले भर्न पाउँछ, सबै कुरा तपाईले आज म यो भिडियोको माध्यमद्वारा भन्ने छु। त्यसैले साथीहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिस चाहिँ राम्रोसँग हेर्नुहोला, सुन्नुहोला र पढ्नुहोला। यहाँ तपाईँ हेर्नु भइरहेछ सहायक प्रबन्धक 8 प्राविधिक, त्यसको लागि नेपाल सरकार सङ्गठित संस्थाबाट अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यस्तै विज्ञापन 11 मा चाहिँ दिएको छ प्रशासनको लागि, त्यसमा पनि स्नातकोत्तर उत्तीर्ण भएको हुनुपर्छ। त्यस्तै विज्ञापन 12 मा लेखा अधिकृत, त्यसमा पनि तपाईको वाणिज्य शास्त्र, व्यापार व्यवसाय, व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेकै हुनुपर्छ। यस्तै विभिन्न किसिमको सबै तहको लागि छुट्टा छुट्टै विज्ञापन गरिएको छ। इन्जिनियरहरूको इन्जिनियर सम्बन्धी पढाइ लेखाइ चाहियो है, सिभिल इन्जिनियर स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। त्यस्तै सर्वे इन्जिनियर, सर्वे वा त्यस्तै अब सहायक स्तरको लागि मिटर रिडिङ सुपरभाइजरको लागि तपाईले सामान्य आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेपछि सामान्य लेखा पढाइ लेखाइ चाहियो। विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल, अतरिया, सुर्खेत सबैको 5, 10, 8, 4, 7, 3, 2 यसरी चाहिँ सिट निकालिएको छ। यसमा चाहिँ प्रवीणता प्रमाणपत्र त वा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै लेखापालको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता हुनुपर्नेछ। परदेशीका क्षेत्रभित्र तह 5 हो। विराटनगरमा 6वटा, जनकपुरमा 5वटा, काठमाडौँ 5वटा, पोखरा 5वटा, बुटवल 8वटा, अतरिया 4वटा, सुर्खेत 2वटा। यसमा चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेकै हुनुपर्नेछ। अर्को पद सुपरभाइजर छ। सुपरभाइजरको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धी विषयमा उत्तीर्ण 3 सिप परीक्षण गरेको हुनुपर्नेछ। त्यसपछि अर्को चाहिँ तपाईको सुपरभाइजर छ। सुपरभाइजरको लागि पनि सिभिल इन्जिनियर हुनै पर्नेछ, प्रवीणता प्रमाणपत्र पास गर्नै पर्छ। त्यस्तै 3 विषय 3 सिपको परीक्षण उत्तीर्ण गर्नुपर्छ। अर्को छ ड्राफ्टम्यान, यसको लागि पनि सिभिल इन्जिनियरिङ प्रवीणता प्रमाणपत्र डिप्लोमा गरेकै हुनुपर्छ, नत्र भर्न पाउँदैन। यसमा पनि 3 को सिप परीक्षण हुन्छ। त्यस्तै अर्को चाहिँ सिनियर मिटर रिडर छ, त्यसको लागि चाहिँ पनि प्रवीणता प्रमाणपत्र त वा +2 पास हुनुपर्नेछ। विराटनगरको लागि 10 जना, 10 संक्षिप्तता, जनकपुरको लागि 8, काठमाडौँको लागि 10, पोखराको लागि 8, बुटवलको लागि 12, अतरियाको लागि 6, सुर्खेतको लागि 4, यति पद खुल्ला गरिएको छ। अब तपाईलाई जुनमा मन लाग्छ, तपाईको पढाइ लेखाइ जुन तहमा जुन पदमा मिलिरहेछ त्यसमा चाहिँ भर्नुहोला। त्यस्तै अर्को छ फोरमेन। फोरमेनको लागि चाहिँ मेकानिकल इन्जिनियरिङ प्रवीणता प्रमाणपत्र वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण हुनुपर्नेछ। त्यस्तै अर्को चाहिँ पद इलेक्ट्रिसियन छ। इलेक्ट्रिसियनको लागि पनि सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक सी कम्तीमा सी प्लस ग्रेड ल्याए उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण। अब तपाईलाई इलेक्ट्रिसियनको लागि चाहिँ सी उत्तीर्ण गरेकै हुनुपर्छ। कम्तीमा एसएलसीमा चाहिँ सीमा चाहिँ सी प्लस मार्क चाहियो, C+ grade चाहियो, त्यसपछि तपाईँ चाहिँ इलेक्ट्रिसियनमा भर्न पाउनुहुन्छ। त्यसपछि अर्को छ जुनियर मिस्त्री। जुनियर मिस्त्रीको लागि सम्बन्धित विषयमा पढाइ लेखाइ हुनु जरुरी छ। जुनियर टेक्निसियनको लागि पनि सम्बन्धित विषयमा पढाइ लेखाइ चाहियो। परीक्षा दस्तुर, अब परीक्षा दस्तुर सम्बन्धी त 10, 9, 7, 8, 10 को लागि 2000, अधिकृत स्तर त 10 को लागि 2000, त 9 को लागि 1600, त 8 को लागि 1500, त 7 को लागि 1200 र त्यस्तै थप दस्तुर चाहिँ 400-400 को दरले लाग्नेछ। सहायक स्तरमा त 5 को लागि रु 800, 4 को लागि 700, 3 को लागि 600 लाग्ने भन्ने एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा त 5 को प्रत्येक समूहको लागि थप दस्तुर रु 300 लाग्नेछ। त्यस्तै उम्मेदवार दरखास्त दिने अन्तिम मितिसम्म अधिकृत स्तर तहको त 7 को 21 वर्ष पुरा भई 35 ननाङ्गेको हुनुपर्नेछ। महिलाको हकमा चाहिँ 40 नाङ्गेको नहुनु पर्नेछ। अरूमा चाहिँ 18 देखि 35 वर्ष छ। त्यस्तै त 8, 9 र 10 का पदका उम्मेदवार हुन निम्न कुराहरू चाहिन्छ। त्यो चाहिँ तपाईँ नोटिसमा हेर्नुहोला के के चाहियो, तल सबै दिएको छ। अब चाहिँ फर्म भर्ने कसरी हो? अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुरा, अपलोड गर्नुपर्ने कागजातहरू, उम्मेदवारले दुवै कान देख्ने पासपोर्ट साइजको फोटो, दस्तखत, त्यसपछि नागरिकताको प्रमाणपत्र तथा समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यताको तालिम अनुभव, चरित्र प्रमाणपत्र, वैदेशिक शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूको हकमा समक्ष तथा अधिकृत स्तरका chartered accountant, engineering, electrical, mechanical, civil, survey, computer आदि जस्ता पदका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विषयमा तोकिएको अन्य कागजातहरू अनलाइन दस्तखत प्रणाली तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। अनलाइन पेमेन्ट चाहिँ कसरी गर्ने? अनलाइन प्रणालीबाट दस्तखत फारम भर्ने तरिका र विधि। अब अनलाइनबाट तपाईँ फारम कसरी भर्ने हो? तपाईँ चाहिँ www.nea.org.np भित्र अनलाइन एप्लिकेसन मेनुको ओपन मेनुमा क्लिक गरे पश्चात देखिने स्क्रिन विन्डोजको टप राइट कर्नरमा न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्नेछ। उम्मेदवारले न्यू रजिस्ट्रेसनमा आफ्नो आधिकारिक इमेल आइडी राखी सोमा उल्लेख भएका सम्पूर्ण विवरणहरू भर्नुपर्नेछ। यसरी भरेपछि तपाईँ त्यसपछि रजिस्टरमा क्लिक गर्नुपर्नेछ। तपाईँको अनलाइन फर्म चाहिँ भरिन्छ। अब परीक्षा दस्तुर कसरी बुझाउने? तपाईँले चाहिँ भुक्तानी गर्ने। अब।